डेसाब स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ।
पछिल्लो राजनीतिक समीकरणलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विगतको भन्दा अहिलेको यो गठबन्धन नभएर राजनीतिक चाहिँ समीकरण हो। समीकरणको मतलब चाहिँ के भन्दाखेरि सहकार्य गरेर अगाडि बढ्ने पद्धतिको विकासको लागि भएको चाहिँ यो चाहिँ गभर्मेन्टलाई समीकरणको रूपमा रूपान्तरण गरिएको अवस्था छ। विगतमा चाहिँ गठबन्धन सरकार भएर लुट्ने खाने र आफ्ना मान्छेहरूलाई तहलाउने खाने होइन, भनौँ हरेक कुराहरू चाहिँ भागभन्डा गर्ने, भ्रष्टाचारमा पनि भागभन्डा गर्ने, देशलाई पनि टुक्राउन पनि भागभन्डा गर्ने, देशको अस्मिता, स्वाधीनता र चाहिँ के राष्ट्रियता समेतमा च्यालेन्ज गरेका चाहिँ कुपात्रहरूबाट बनेका चाहिँ गठबन्धन भन्दा यो गठबन्धनले देश, मुलुक, राष्ट्र र चाहिँ जनताको हकमा काम गर्नको लागि प्रतिबद्ध, कटिबद्ध र सङ्कल्प प्रस्ताव पास गरेर तीन नेत्र होइन, सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र माननीय गृहमन्त्री रवि लामिछानेज्यूको त्रिकोणात्मक सम्बन्ध अर्थात् ब्रह्मा विष्णु महेशको रूपमा चाहिँ सृष्टि गर्ने, संहार गर्ने, पालन गर्ने, दुष्टहरूलाई के भन्दाखेरि भनौँ पलायन गराएर चाहिँ विलिन बनाउने र भ्रष्टाचारलाई खोरमा कोच्ने चाहिँ प्रतिबद्धताका साथ भएको यो समीकरणलाई चाहिँ जनताले अहिले अत्यन्त नजदिकबाट हेरेको छ, साथले देखेको होइन।
होइन, झन् बलियो भएर गयो हो कि ढल्न लाग्यो सरकार?
झन् बलियो भएको हो नि यिनीहरू त। रविको बारेमा त तपाईँको चाहिँ गृहमन्त्रीलाई बहिर्गमन गर्नको लागि होइन, बाख्रा चाहिँ बाख्रा, खसी चाहिँ भैँसी होइन, घोडा गधा चोर्नेसम्म चाहिँ व्यक्तिहरूसम्म लागेको अवस्था थियो। हेर्नु, उनीहरू
होइन, तर सरकार ढल्न लाग्यो भनेर चाहिँ हल्ला आएको छ नि त बजारमा।
सरकार ढल्दै जान, सरकार ढल्नु भनेको राजनीतिक चाहिँ सखाप हुने। अब राजनीतिक हुने
होइन, के गृहमन्त्री राजीनामा देला नि त अब?
किन, के आधारमा दिने, किन दिने, के कारण दिने, कसलाई दिने, आधार चाहियो त, प्रमाण चाहियो, के आधारमा दिने? यो त फन्डामेन्टल चाहिँ के भन्दा उनको चाहिँ एउटा फन्डामेन्टल राइट पनि हो, उनले के भन्दा पाएको अधिकार पनि हो, जनताले म्यान्डेट दिएको परिस्थिति पनि हो। अहिले चाहिँ समीकरणमा चाहिँ उदयमान भएर रविलाई चाहिँ अगाडि बढ्न चाहिँ के भन्दा यी दुईटा पात्रहरूले संरक्षण, सम्वर्धन र सल्लाह, सुझाव र आशीर्वाद दिएको अवस्था पनि हो। आज चाहिँ रविलाई चाहिँ के भन्दा हरेक चौतर्फी चाहिँ एट्याक भयो। सहकारी ठगी भने, राजीनामा दिए भने, रोडमै आएर चाहिँ के भन्दाखेरि प्रचण्डै आतङ्ककारी प्रचण्डै राजीनामा दिए भन्ने कुराहरू आए। यस्ता अनर्गल कुराहरूले राज्यको चाहिँ षड्यन्त्र, राजनीतिक परिस्थिति, देशको राजनीति भनेको हो, यो नीतिमा के कस्ता कुराहरू हुनुपर्छ, राजनेतामा हुनुपर्ने गुण के हुन्, देशलाई गर्नुपर्ने कर्तव्य दायित्व के हो, यावत कुराहरूमा चाहिँ विश्लेषण गरेर बोल्नुपर्नेमा रोडमा पनि गएर के भन्दा मान्छेलाई मराएका छन् आफ्नो सत्ता प्राप्त गर्नको लागि भने यस्तो चाहिँ दुष्ट प्रवृत्तिको विकास भएको हुँदा रविले राजीनामा दिने अर्थ आउन। यो सरकार बलियो भएको छ, हिउँदे अधिवेशन पनि समाप्त भएको छ र हिउँदे अधिवेशनमा पनि यिनले के गरे प्रश्न यहाँ छ, तिनवटा विधेयक पास गरे, तिनवटा विधेयक पास गरे, यिनले करोडौँ चाहिँ भ्रष्टाचार गरे, भत्ता खाए, सुविधा लिए। यी संसदहरूले चाहिँ के भन्दा त्यो एउटा वृद्धाश्रम बनाए, त्यो भत्ता सत्ता र तपाईँ हाम्रो पैसा फिर्ता गर्नुपर्छ, काम किन गरेनन्, यो प्रश्न हो। आज चाहिँ के छ भन्दा देशको वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मले देशमा के काम गर्यो, प्रत्येक डेली चाहिँ रिपोर्ट चाहियो। देशको चाहिँ जिल्ला प्रशासन कार्यालयको सिडिओ र सुरक्षा प्रमुखले चाहिँ दैनिक के काम गर्यो, हरेक चाहिँ इन्चार्ज भएका युनिटहरूले के काम गर्यो, त्यसको रिपोर्टिङ गृहमन्त्रीले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ।
होइन, यो गृहमन्त्रीलाई के छ त अहिले?
काम गरेर खानु पर्यो नि, गफ गरेर खाने होइन।
घेराबन्दी पारिया हो अहिले गृहमन्त्रीज्यूलाई?
गुरु बुझिनँ, तपाईँले फेरि भन्नु।
होइन, घेराबन्दी पारिया हो गृहमन्त्रीज्यूलाई अहिले?
घेराबन्दी पारे के घेरै नि छैन, घेरा भएर घेराबन्दी पार्ने हो। आज तपाईँको के भन्दा त्यो चाहिँ अब नक्कली कागजहरू तयार गरेर होइन, रविलाई त रविको चाहिँ यो सहकारी प्रकरणमा हामीले सिबिआई सिआइबीसम्म र चाहिँ सहकारी चाहिँ के भन्दा विभागसँग सम्बन्धित चाहिँ के भन्दा सहकारी चाहिँ संस्थाका चाहिँ केही मेम्बरसँग अनुसन्धान गर्दाखेरि रविको कोही पनि न सिग्नेचर छ, न हस्ताक्षर छ, न लाछाप छ, न केही पनि छैन। यी सब फर्जी कागज तयार गरेर रविलाई बदनाम गर्नुको लागि यिनले एउटा फन्डा मचाएको। आजै तपाईँले हेर्नुहोस् न,
होइन, तर तपाईँले समाचारहरू हेर्नु भएको छैन? त्यत्रो चाहिँ आएको छ नि त रविको संलग्नता, अब राजीनामा दिनै पर्छ।
संलग्न भएर के हुन्छ भने, ए बाबा मैले तपाईँलाई भने तपाईँको के छ भन्दाखेरि होइन, ए बाबै सुन्नु न, यहाँ पूर्व र वर्तमानको कुरो होइन, वास्तविकतातिर जानु पर्यो नि।
तपाईँ चाहिँ आफै देशको पूर्व चाहिँ प्रहरी अधिकृत भएर
पूर्वको कुरा, पश्चिमको कुरा, दक्षिणको कुरा, उत्तरको कुरा, ज्ञानको कुरा, विवेकको कुरा, क्षमताको कुरा, अब दक्षताको कुरा, अनुभवको कुरा होइन, बाटोको कुरा हो, पाटोको कुरा हो, प्रमाणको कुरा हो। प्रमाणको सामान्य तर्कले काम गर्दैन। आज रविलाई खेल्नको लागि यिनी सबै यहाँ चाहिँ यहाँका सोफिस्टिकेटेड बिग हाउसका मिडियाहरू चाहिँ के भन्दाखेरि सहकारीमा संलग्न छन्। जस्तै कान्तिपुर चाहिँ मिडियाको चाहिँ के भन्दाखेरि आज चाहिँ भनौँ एकजना कर्मचारी प्रबन्धक होइन, यो चाहिँ के भन्दाखेरि त्यो संलग्न भएको देखियो। त्यो हुनाले चाहिँ के भन्दाखेरि कान्तिपुर मिडियाले पूर्वाग्रही गएर इसिबी प्रतिशोध साध्नको लागि, आफू बच्नको लागि कान्तिपुर मिडियाले देशमा भएका जति ठग भनौँ काण्डहरू छन्, ती काण्डहरू सौर्यदेखि बोर्डरदेखि लिएर यावत कुराहरूको चाहिँ कमिसनदेखि लिएर मन्त्री बनाउनुदेखि लिएर सरकार गिराउनु बनाउनु सम्ममा चाहिँ अरबौँको भ्रष्टाचार कान्तिपुरले गरेर कान्तिपुर मिडियालाई छानबिन गर्नुपर्छ, उसको सम्पत्ति छानबिन गर्छ, यसको चोखा छैन। त्यसैले जो जताबाट लाए पनि लाएर के गर्नुहुन्छ, त्यसमा लागेर के गर्नुहुन्छ, तपाईँले सलै कोर्नुहुन्छ, कान्ति बोल्दैन, किन भन्दाखेरि त्यसमा बारुदै छैन, दमै छैन, बिना दमको किन हेर्छ, सबै थाहा छ, केही पनि छैन छैन भनेर
होइन, तर प्रहरीको अनुसन्धान होइन, प्रहरीको अनुसन्धान प्रतिवेदन तपाईँले हेर्नु भएको छैन? त्यहाँनिर रवि लामिछानेको नाममा 2 करोड पैसा गयो भन्ने आएको छ नि त। बुटवल प्रहरीले त्यो खालको प्रतिवेदन हिजो चाहिँ अदालतमा पेश गरेको अवस्था छ।
भनेको होइन, भने पनि छैन, गरे पनि छैन, केही पनि छैन, उसको सिग्नेचर पनि छैन, हस्ताक्षर पनि छैन, सहकारीको सदस्य भए पनि छैन। जिबि राई नै प्रमुख डिजाइनर हो, रवि चाहिँ एउटा कर्मचारी हो, कर्मचारी चाहिँ एग्रिमेन्ट थियो, एग्रिमेन्ट सिद्धियो, आए गए सिद्धियो, काम खतम, चुनावमा आयो, मन्त्री भयो।
होइन, त्यसो भने किन जिबि राई समातिएन त?
समात्यो त के रविले चाहिँ भगाएको जिबी राईलाई? यो त नारायण काजीभन्दा पहिला चाहिँ तपाईँ मुद्दा दर्ता भएको थिएन कि यहाँका पार्टीका स्वीकृति दिनेको, कम टु the point, सहकारीलाई स्वीकृति दिनेको राष्ट्र ब्याङ्कको अर्थमन्त्री हो। तत्कालीन राष्ट्रमन्त्री र अर्थ भनौँ त तपाईँ गभर्नर, राष्ट्र ब्याङ्क गभर्नर यसमा दोषी हुने कि नहुने भने यो त तपाईँको के भन्दा रवि चाहिँ सरकारमा आउनुभन्दा पहिला नै तपाईँको के छ भन्दा जिबी राईलाई वान्टेड भएको कुराहरू छ। जिबी राईले चाहिँ हरेक नेताहरूलाई अरबौँ पैसा खुवाएको छ, यिनीहरूको डिजाइन भगाइएको मलेसियामा छ, मलेसियाबाट किन आएन भन्ने प्रश्नमा पनि मलेसिया र नेपालमा मान्छेलाई सुपुर्दगी सन्धि, यदि नेपाली मधेसीमा गएको छ भने मलेसियाबाट नेपालीलाई कुनै अपराधमा संलग्न भएको नेपालीलाई पक्राउ गरेर नेपाललाई ह्यान्डओभर गर्ने कानुन छैन, नियम छैन। यो कुरा चाहिँ पूर्व प्रमुख होइन, नेतृत्व प्रमुख प्रहरी चाहिँ प्रमुख बसन्त कुँवरजीले भनिसक्नु भएको छ र देशको कार्यकारी प्रधानमन्त्री समेतले रवि चाहिँ यसमा इन्भल्भ छैन भनिसक्नु भएको छ। हरेक चाहिँ के भन्दा सिआइबी जस्तो एउटा भाइटल इन्भेस्टिगेसन गर्ने विङ्समा उहाँको नामै छैन भनेपछि त भनेर हुन्छ, भनेको अगाडि तर्क गरेर हुन्छ, तर्क त जसले पनि गर्नुपर्छ, आरोप त जसले पनि लगाउनु पर्छ, आरोप प्रमाणित हुनु पर्यो नि त।
होइन, त्यसो भने जिबि राई कहिले समातिन्छन्? के छ तयारी, के छ त गृह मन्त्रालयको?
जिबी राईको तयारी के छ भन्दा सुन्नुहोस्, अब चाहिँ
ठ्याक्कै भन्नुहोस्। होइन, ठ्याक्कै भन्नुहोस् है, तपाईँले दारा नचपाउनुहोस्, तपाईँले हेर्नुहोस्।
होइन दाना तपाईँले पनि नचलाउनुहोस्, तपाईँले पनि त किटकिटाएर औँलो चबाएर जिउरो चपाएर हितितित्त हाँसेर त्यहाँदेखि यो नौटङ्गी गरेर नसोध्नुहोस्, बुझ्नु नि, अलिक जेन्टिल तरिकाले सोध्नुहोस्। सो प्रश्न सोध्ने पनि तरिका हुन्छ, बोल्न दिनुहोस्, बिचमा प्याच प्याच बोल्ने काम नगर्नुहोस्, कुरो बुझ्नु नि। कुरो के छ भन्दा जिबी राईलाई रेड कर्नर नोटिस इन्टरपोलबाट चाहिँ विश्वका हरेक देशमा गएको छ। 172 कन्ट्री, 172वटा कन्ट्रीमा नेपाल प्रहरीले इन्टरपोल शाखाबाट परिपत्र गरेको छ, रेड कर्नर नोटिस जारी गरेको छ। त्यसै भएर पुनः री चाहिँ के भन्दा रेड कर्नर नोटिस जारी गरेको छ। यसमा चाहिँ रबि लामिछाने विशेष गरी गृहमन्त्रीको पनि त्यसमा चासो छ, त्यहाँ टोली पनि चाहिँ मोबिलाइजेसन भएको अवस्था पनि छ, अब पक्राउ हुने अत्यधिक सम्भावना छ। तर अर्को प्रश्न गम्भीर छ, पूर्व पहिलाका उच्च अधिकारीहरू सोफिस्टिकेटेड, भ्रष्टाचारी, देशद्रोही, तपाईँ हाम्रो जनताको त्यहाँ रगत खाने, रगत चुस्ने, देशलाई भड्खालो मार्ने, अर्थनीतिलाई डामाडोल पार्ने, यिनीहरूले जिबी राईलाई बाटलाई माध्यम बनाएर पैसा लुटेका हुनाले जिबी राई पक्राउ भयो भने हामीहरूको विरासत पनि दर्जनौँ उच्च नेताहरू, दर्जनौँ उच्च कर्मचारीहरू सखा भएर जेलमा जाने परिस्थिति हुनाले जिबी राईले चाहिँ के भन्दा he should be death, उसलाई मार्न पनि सक्छ, ऊ पक्राउ नहुन पनि सक्छ। यो पनि सोध्नुहोस्, यो धेरै धेरै ठुलो भाइटल कुराहरू छ। 12 अरे मार्न कसले सक्छ?
होइन, कसले मार्न सक्छ जिबी राईलाई? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जो संलग्न छ उसले मार्न सक्छ।
तपाईँ चाहिँ नि यो कुरालाई तोडमोड नगर्नुहोस् न, सत्य कुरा बताउनुहोस् न जनतालाई।
सुन्नुहोस्, सत्य बोल्दाखेरि तपाईँले भन्न पनि दिनुहोस् न। मिर्जा दिलशाहलाई किन मारियो? जाली नोटको प्रकरणमा छोटे राजनदेखि लिएर दाउद इब्राहिमको टोलीले मार्यो नि त, दाउदको टोलीले मार्यो भने यसमा संलग्न भएका यहाँका पनि अपराधीहरूले उसलाई मार्न पनि सक्छ, किनभने पक्राउ भएपछि बयान कुरा आउँछ। It may be possible, not may be possible, but also we are going to discuss about that matter. किन भन्दा हुन पनि सक्छ, नहुन सक्छ, तर अनुसन्धानात्मक छलफल तपाईँ हुनु पऱ्यो नि। त्यो हुनाले
होइन, नेपाल प्रहरीले मलेसियामा लुकेको एउटा उसलाई चाहिँ समातेर ल्याउन सक्दैन आज? तपाईँ आफै प्रहरी अधिकृत।
एउटा उसले भन्नु न, तपाईँको गाउँमा एउटा बाख्रो हरायो भने तपाईँले ल्याउन सक्नुहुन्छ? 3 दिन लाग्छ, स्याहारले खान्छ, त्यसरी भनेर हुन्न नि। त्यो सिस्टम अरे आफै डिएसपीको कुरो होइन, डिएसपी हुँ होइन भन्दा पनि परिस्थिति के किन दाम छैन कुरा गर्नु तपाईँले?
होइन, तपाईँ आफै डिएसपी हो है। नेपाल प्रहरीमा त्यति दम छैन आज?
आज तपाईँको त नेपाल प्रहरीले तपाईँले च्यालेन्ज गर्नुहुन्छ, नेपाल प्रहरीले विश्वको 132वटा देशमा रहेको चाहिँ शोभराज चार्ल्सलाई हत्या, हिंसा, बलात्कार, ठगीमा चाहिँ जघन्य अपराधमा संलग्न भएको शोभराज चार्ल्सलाई पक्राउ गर्ने को? नेपाल प्रहरी। फादर ग्याफिनलाई पक्राउ गर्ने को? नेपाल प्रहरी हो। रानीबारी चाहिँ हत्याकाण्डका दाम्पत्य इन्जिनियर दम्पतिलाई पक्राउ गर्ने को? नेपाल प्रहरी हो। रणबहादुर बम न्यायाधीशलाई हत्या गर्ने पक्राउ गर्ने को? नेपाल प्रहरी हो। भने कुल हरेक काण्डमा नेपाल प्रहरी सक्षम छ, तर राजनैतिक गन्धको कारण निर्मला पन्तको पनि सक्सेस भएको अनुसन्धान हो। सोफिस्टिकेटेड या के भनौँ ठुल्ठुला व्यक्तिका चाहिँ ती बदमास सपुत्रहरूले कुपुत्र काम गरे हुनाले ब्रेक लगाइएको।
उनीहरूले नेपाल प्रहरी सक्षम छ, उसले हरेक देशको हरेक कुनामा गएर ल्याउन सक्ने क्षमता राख्छ। यो ध्रुव सत्य पनि हो। नेपाल प्रहरी चाहिँ के भन्दा यो दक्षिण एसिया किन विश्वको अब्बल अनुसन्धान अधिकृत अधिकारीको रूपमा प्रतिष्ठा र सम्मान कमाएको सङ्गठन हो। अहिले तपाईँले मर्यादासहित बोल्ने प्रयास गर्नु, बुझ्नु नै कथामा पनि आउनु
भनेपछि अब चाँडै जनताले चाँडै चाहिँ सुख समाचार सुन्न पाउँछन् अब?
पाउँछन्, किन भएन?
होइन, कहिलेसम्म समाचार ल्याउनुहुन्छ त्यसो भने तपाईँहरूले?
होइन तपाईँको चाहिँ तपाईँ सुन्नु, ठ्याक्कै भनौँ तपाईँलाई, तपाईँको सुन्नु जाने भयो किन जाने?
ठ्याक्कै भन्नुहोस्। हो भन्नुहोस्, के गृहमन्त्री आफै जान्छन् त जिबी राईलाई समात्न? मलेसिया जाँदैछन् गृहमन्त्री?
गृहमन्त्री जस्तो यस्तो सिम्पल सादा उनीहरू चाहिँ तपाईँको नयाँ वर्ष चाहिँ रोडमा लड्डु खाएर मनाउँछन्, सादा एउटा त्यस्तो चाहिँ ठमेल जस्तो कुरामा 24 घन्टा खुला गर्छ, एउटा सामान्य व्यक्ति जस्तो भएर हिँडेको छ नि। यो त तपाईँको के भन्दाखेरि तपाईँको यस्तो सिम्पल हुनुपर्छ, जनताको माझमा घुलमिल हुनुपर्छ भन्ने हिसाबमा चाहिँ क्यानाडाको चाहिँ प्रधानमन्त्रीको स्टाइलमा रविले त आफ्नो सन्देश दिइरहेछ नि। उनलाई स्ट्यान्ड भनौँ जे भनौँ, रवि अहिले देशको आवश्यकता हो। रविलाई चाहिँ यो देशले जन्माएको युग पुरुष हो, त्यसले जतिसुकै गरे केही हुनेवाला छैन। अब रवि र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली मिलेर यो देशलाई बनाउँछन्। अगर बनाएन, रविलाई बहिर्गमन गऱ्यो भने नेपालको राजनीति रहँदैन, यी चाहिँ पार्टीको प पनि रहँदैन। अब चाहिँ छुट्टै नयाँ चाहिँ शक्तिको उदय हुन्छ, त्यसले चाहिँ के भन्छ देशलाई चाहिँ सुरक्षित र सन्तुष्टि गर्छ। होइन भने रविलाई जेसुकै जसले भनोस्, रातो पार्टीले भनोस्, सेतो पार्टीले भनोस्, कालो पार्टीले भनोस्, भैँसी पार्टीले भनोस्, होइन जुन पार्टीले भनोस्, कान्तिपुरले भनोस्, होइन कुकान्तिपुरले भनोस्, तर केही हुनेवाला छैन। रवि कुनै पनि ठाउँमा कुनै पनि मेटरमा इन्भल्भ छैन। यो दुरो सत्य कुरा।
होइन, रविको एउटा रौँ पनि हल्लिँदैन त्यसो भने।
र कहाँ रौँ हल्ले, रौँको त के हल्लिनेवालै छैन। यिनीहरू हल्लिसके, अपराध गर्ने हल्लिसके। अब कान्ति रविले घोडा टेकाएर होइन, यिनीहरूले त रविमाथि बन्दुक हानेका थिए।
तर रविलाई घुँडा टेकाएरै छाड्छौँ भनेर लागि परेको छ नि त यहाँ।
बन्दुकको गोली के हो भन्दा ब्याग भएर आफैतिर लगाएर ढल्यो। त्यो ढलाइको पहिलो उदाहरण भनेको कान्तिपुर मिडिया हो। कान्तिपुर भनेको मिडिया भनेको देशको चाहिँ यो घातक हो, यो विदेशीको मिडिया हो, यो पैसा जम्मा गर्न आएको, राजनीतिक खेल खेल्न आएको।
होइन, त्यसो भने रविलाई तपाईँ सलाम गर्नुहुन्छ उहाँको साहसलाई, दमलाई?
किन साहस र सलाम नगर्ने? सलाम पनि हुन्छ, नमन पनि हुन्छ, सम्मान पनि हुन्छ। रवि अगाडिबाट हामी तिमीहरूलाई ज्यान दिन तयार छौँ, not only सलाम, हामीले ज्यान दिन तयार छौँ।
होइन, टक्क दिनु भएन नि त तपाईँले।
तपाईँलाई दिने हो र? तपाईँ प्रधान गृहमन्त्री हो, तपाईँले सलाम खाने मेरो? तपाईँ जोकमा सिरियस म्याटर कुरा हो, जोक मात्रै गर्नुहुन्छ। तपाईँले कहिले आउँछ बुद्धि भने केटाकेटी बुद्धि?
होइन, गृहमन्त्रीलाई सलाम भन्नुहुन्छ, हात मात्रै हो।
तपाईँ धेरै प्रशिक्षणका कुरा हो। सलाम गर्नै पर्यो त्यो भावी सलाम जसले राम्रो काम त सलाम हो। त्यसै त हामी चाहिँ मन्त्री नहुँदै सुरुदेखि नै रविको पक्षमा लडेका, रविलाई केही भयो भने आत्मदाह गरेर मर्छ भन्ने हामी हौ। भिडियो छ, जान्नु चिन्ने कुरा होइन। हामी स्वार्थ पदको लोभी होइनौँ। देश चाहिन्छ, मुलुक चाहिन्छ, राष्ट्र चाहिन्छ, जनता सुखी हुनुपर्छ, युवाले स्वरोजगार गर्नुपर्छ, किसानले मल पाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, समृद्धिको विकास हुनुपर्छ, युगान्तकारी परिवर्तन हुनुपर्छ, वैदेशिक हस्तक्षेप बन्द हुनुपर्छ, धर्म संस्कृतिको मान्यता हुनुपर्छ, देश सुरक्षित र समृद्ध हुनुपर्छ। हाम्रो देश नेपाल विश्वकै विश्वमै एउटा समृद्ध नेपाललाई अहिले गरिब बनाए।
तर लालची गृहमन्त्री भनेर चाहिँ केही शक्तिहरू रोडमा आएर राजीनामा माग्दैछन्।
रोडमा आएर के अरे, रोडमा आएर के अरे खान पा होइन,
होइन, लालची गृहमन्त्री भनेको छ नि त, आरोप लागेको छ नि त।
रोडमा आएर के, रोडमा आएर को आयो रोड?
रोडमा आएर केही चाहिँ नि होइन सांसदहरूले मान्नेहरूले राजीनामा दिनु पर्यो तुरुन्तै भनेर भनेका छन्।
को मान्ने, को मान्ने, को मान्ने हो? यहाँ माननीय को छ? तपाईँले मानेन मान्ने हो, माननीय जस्तो हुनु पर्यो न मान्नको लागि। कुमाननीय यस्ता तपाईँ माननीय भन्नुहुन्छ, काङ्ग्रेससँग सत्ता समीकरण गरेर खानको लागि जनतालाई मारेर राजनीति गरेर मान्ने भन्नुहुन्छ। ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रलाई हतकडी लाएर कारवाही गर्नुपर्छ। आज पदमा जानको रे काङ्ग्रेसमा मिल्नको लागि, रविलाई बहिर्गमन गर्नको लागि आज नाटक गरेर चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो डाँगी होइन, ठाकुर प्रसाद डाँगीको मृत्यु भएको छ। त्यो मृत्युको जिम्मेवारी कसले लिन्छ? त्यही राजेन्द्र लिनु पर्दैन, त्यही चाहिँ उसले ज्ञानबहादुर शाही लिनु पर्दैन, रविन्द्र मिश्र लिनु पर्दैन।
होइन, तपाईँले
आफ्नो सत्ताको लागि चुप लाग्नु सही, धेरै नबोल्नु।
फेरि तपाईँ दुई जिब्रो नगर्नुहोस् है।
अन्त सत्ताको लागि, सत्ताको लागि, सत्ताको लागि छेट त्यो सपुत होइन, महान सपुत त मानेको थियो।
हिजो चाहिँ नि राजेन्द्र लिङ्गदेन यो देशको महान सपुत हो भन्ने तपाईँ म देखाइदिन्छु तपाईँको चाहिँ फेसबुकमा अहिले देखाउँछु म।
सपुत ए बाबा, सपुत कुपुत भएपछि के गर्नुहुन्छ?
तपाईँ दुई जिब्रो गर्ने, जनतालाई भ्रम पार्ने तपाईँले।
कुपुत भइदियो। हेर्नुहोस्, उहाँ गणतन्त्रको बिल्ला सुविधाले मन्त्री बन्यो, दुनियाँ गऱ्यो, लुटो, धर्म, राजाको नाम मजा, पैसा कमाए, भ्रष्टाचार गर्नु, नेपाल आमाको चाहिँ भ्रष्टाचार रगत खानु भन्यो। आज हामी भ्रष्ट नष्ट हुन्छ, भ्रष्ट हुँदैन भन्यो। साँडेको टाङमुनि चाहिँ तपाईँको के भन्दाखेरि बाल्टी धोएपछि दुध आउँछ भन्यो। तपाईँको राष्ट्रिय प्रजातन्त्र आउनलाई चारधाम गरे सरह हुन्छ भन्यो। दुनियाँ नौटङ्की गरेर आज चाहिँ दुई चारवटा भोट ल्याएको, त्यही गणतन्त्रको चाहिँ मन्त्री बन्न नपाएर रोडमा गएर जनता मारे। त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? राम्रो गर्दासम्म त माने कि हो, नराम्रो गर्दा हामीले बाउला पनि छोड्दैनौँ। हामी 2-0, हाम्रो चाहिँ निष्ठा प्रतिज्ञा चाहिँ के भन्दा हाम्रो प्रण सदैव यही रहन्छ। देशको वैदिक सनातन स्थापित हुनुपर्छ, सम्मानित राष्ट्र संस्थाको सम्मान हुनुपर्छ। यो दुईटा विकल्प मबाट जाँदैन। त्यो मेरो सिद्धान्त हो, मेरो इथिक्स हो। जसले राम्रो गर्छ उसलाई सलाम छ, नमन पनि छ। उसको लागि हामीले सदैव चाहिँ सहकार्य र सल्लाह सुझाव र समर्थन गर्ने हाम्रो परिपाटी हो। देशको लागि देश रहनुपर्छ, मुलुक बाँच्नुपर्छ, जनता सुखी हुनुपर्छ, जनतामा चाहिँ अन्याय हुनु हुँदैन। सबै चाहिँ भोलि मान्छेदेखि लिएर सोफिस्टिकेट मान्छे समान कानुनको व्यवस्था हुनुपर्छ, एउटा कानुनी राज्यको स्थापना हुनुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, समानुपातिक न्याय हुनुपर्छ, सबैले चाहिँ स्वरोजगार पाउनुपर्छ, नेपाल आमाको आँचलमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्न पाउनुपर्छ।
भनेपछि देशको यस्तै दुर्दशा हुने भोलि चाहिँ गोली चलाउनु तयार हो तपाईँहरू?
यो देश सबैको साझा हो, सबै नागरिकको चाहिँ साझा सम्पत्ति हो, मूलघर हो। यसको रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ। भ्रष्टाचारले चाहिँ कालकोठरीमा ठोकेर यिनले खाएको सम्पत्ति राज्यको साथ जम्मा गर्नुपर्छ भन्ने हाम्रो मान्यता, मूल सिद्धान्त मान्यता हो। यो वे अफ लाइनमा हामी कहिले पनि विचलित हुँदैनौँ। विचार गरेर बोल्नुहोस्।
होइन, भनेपछि देशको यस्तै दुर्दशा हो भने भोलि तपाईँहरू बन्दुक बोक्न तयार हुनुहुन्छ?
बन्दुक मात्रै हो र तपाईँको क्षेप्यास्त्र बोकिन्छ, बन्दुक बोकिन्छ, खुकुरी बोकिन्छ, भाला बोकिन्छ, त्रिशुल बोकिन्छ, ढुङ्गा बोकिन्छ, गुलेली बोकिन्छ, हेर्नुहोस् हिलो बोकिन्छ, अलकत्र बोकिन्छ, कालो मोसो बोकिन्छ, यसलाई बाटाबाट घिसारिन्छ, लतारिन्छ, बोटो रुखमा बाँधेर थुकेर कालो मोसो लगाएर ढुङ्गा हान्न लगाइन्छ। यिनका बाउको देश हो, मनपरी गर्न पाउने त उनीहरूलाई सुध्र समय छ, अवसर छ। अहिलेको मौकालाई चाहिँ नजर अन्दाज नगर। नेपाली जनता सुशिक्षित भएका छन्, नेपाली जनतालाई भेडो बनाउने प्रयास नगर भन्ने चाहिँ अहिलेको चाहिँ के भन्दा सरकार र चाहिँ भनौँ जानेका विज्ञ योग्य व्यक्तित्व चाहिँ नेपाली जनतालाई राष्ट्र बचाउनको लागि एकपटक मर्नै परे पनि, एकपटक मर्नै परे पनि, एकपटक शहादत प्राप्त गर्नु परे पनि देशको लागि मर्न तयार हुनुहोस्।
होइन, तपाईँको यो धम्की कसलाई हो?
यो देश नरहेर हामी रहन्छौँ। हामी नेपाल, नेपाल भनेको देश हो, नेपाली भनेको पहिचान हो। रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे राष्ट्रभाव जाइरह। I make my country myself, यो देश म बनाउँछु भन्ने प्रतिज्ञा गर्नुहोस्। किन हुँदैन? असम्भव केही पनि छैन।
होइन, तपाईँले यो धम्की दिनुभयो नि, कसलाई धम्की दिनुभयो तपाईँले?
Nothing is the impossible is the असम्भव केही पनि छैन।
होइन, धम्की तपाईँलाई कसले दिनुभयो?
तपाईँलाई दिएको धम्की हो, यो सुझाव हो, सल्लाह हो, देश बनाउने कला हो, बाटो देखाएको, खबरदारी गरेको, सही बाटो हिँड, कुबाटो हिँड्यो भने खुट्टा भाँचिएला, खाल्टोमा जाउला, राम्रो बाटो हिँडेर देशलाई चाहिँ सफा सुग्घर शान्त विशाल स्वर्ग र रमणीय र समृद्ध बनाऊ भनेर सुझाव दिएको अवस्था हो।
यो धम्की होइन भनेपछि डराउनु भयो तपाईँ फेरि।
धम्की कस्तो डर,
अहिले चाहिँ सुध्र तपाईँलाई अन्तिम मौका भनेर भन्ने फेरि
अन्तिम मौका हो। अझै पनि भन्छु, अहिलेको सम्मानित अहिलेको हेर्नु, सबभन्दा अहिलेको चाहिँ गृहमन्त्रीलाई यहाँसम्मको चाहिँ सम्मान गर्ने त चाहिँ प्रचण्ड हो नि।
कसलाई अन्तिम मौका हो त? हो,
आज देशको नेतृत्व विगतका कुरालाई सम्झेर देशलाई बनाउँछु भनेर निष्ठासहित अगाडि बढेको प्रधानमन्त्रीलाई हामीले सम्मान नगर्ने, गर्नै पर्दैन। प्रधानमन्त्रीलाई सलाम गर्नुपर्छ। आज जसले प्रचण्डे आतङ्ककारी प्रचण्ड होइन प्रचण्डे भनेको छ, त्यसलाई कठलामा सोधेर राष्ट्रद्रोहमा मुद्दा चलाउनुपर्छ। This is my चाहिँ के भन्दा suggestion for the prime minister of the country.
हस्, नमस्कार, जय जननी।
धन्यवाद। जय जननी, जय मातृभूमि।